तपाईँ बिल्डिङको छतबाट खस्नुहुन्छ भने चाहे तपाईँ राम्रो मान्छे होस्, चाहे तपाईँ नराम्रो मान्छे होस्, चाहे तपाईँ मोटो मान्छे होस् या पातलो मान्छे होस्, तपाईँ जमिनमा बजारिनु नै हुन्छ। भित्रबाट तपाईँको प्राण निक्लिरहेको छ। What do you think about yourself? How do you feel about yourself? You will get that. तपाईँ आफ्नो बारेमा के सोच्नुहुन्छ, तपाईँ आफ्नो बारेमा कस्तो महसुस गर्नुहुन्छ, त्यो नै तपाईँतिर आकर्षित हुन्छ। तपाईँ आफ्नो बारेमा राम्रो महसुस गर्नुहुन्छ र आफ्नो बारेमा राम्रो सोच्नुहुन्छ भने तपाईँतर्फ राम्रो चिजहरू, राम्रो मान्छेहरू र राम्रो कुराहरू नै आकर्षित हुँदै जान्छ। यदि तपाईँ आफ्नो बारेमा नराम्रो महसुस गर्नुहुन्छ भने तपाईँतर्फ नराम्रै चिजहरू, नराम्रै मान्छेहरू आकर्षित हुँदै जान्छ। यदि तपाईँ आफ्नो बारेमा राम्रो महसुस गर्नुहुन्छ, आफ्नो बारेमा राम्रो भन्नुहुन्छ भने तपाईँलाई सधैँ राम्रो नै हुन्छ र तपाईँ सधैँ खुसी रहनुहुन्छ। यदि तपाईँ आफ्नो बारेमा सधैँ नराम्रो नेगेटिभ कुराहरू भन्नुहुन्छ, सोच्नुहुन्छ, गर्नुहुन्छ भने तपाईँको जीवनमा सधैँ नराम्रो नै हुन्छ र तपाईँ सधैँ बेखुसी नै रहनुहुन्छ। किनकि यो ब्रह्माण्डको नियम हो। ब्रह्माण्डको नियम कहिले पनि झुटो हुँदैन। यसले सबैको लागि र सधैँको लागि आफ्नो नियममा काम गरिरहेको हुन्छ। जस्तै कि ग्राभिटीको नियम तपाईँहरूले साइन्समा पढ्नुभएको छ होला। तपाईँ बिल्डिङको छतबाट खस्नुहुन्छ भने चाहे तपाईँ राम्रो मान्छे होस्, चाहे तपाईँ नराम्रो मान्छे होस्, चाहे तपाईँ मोटो मान्छे होस् या पातलो मान्छे होस्, तपाईँ जमिनमा बजारिनु नै हुन्छ, जमिनमा पछारिनु नै हुन्छ। किनकि यो ग्राभिटीको नियम हो। सेम लाइक that universe, ब्रह्माण्डको नियम पनि ग्राभिटीको नियम जस्तै नै हुन्छ। तपाईँ राम्रो महसुस गर्नुहुन्छ, आफ्नो बारेमा राम्रो सोच्नुहुन्छ भने तपाईँतर्फ राम्रो चिजहरू, राम्रो कुराहरू नै आकर्षित हुँदै जान्छ। यदि तपाईँ आफ्नो बारेमा नराम्रो महसुस गर्नुहुन्छ, नराम्रो सोच्नुहुन्छ भने तपाईँतर्फ नराम्रो कुराहरू, नराम्रो चिजहरू नै आकर्षित हुँदै जान्छ। Love yourself more than others. Always love yourself. Why this is important, I will tell you. कतै तपाईँ आफ्नो बारेमा नराम्रो महसुस गरिरहनु भएको त छैन? कतै तपाईँले आफ्नो बारेमा नराम्रो सोचिरहनु भएको त छैन? के तपाईँ आफ्नो जिन्दगीदेखि खुसी हुनुहुन्न? कतै तपाईँको तनाव, टेन्सन, बेखुसीको कारणहरू तपाईँले आफूले आफूलाई नराम्रो महसुस गरेर आफूले आफ्नै बारेमा नराम्रो सोचेर त होइन? आफूले आफूलाई यस कारण पनि प्रेम गर्नुपर्छ, किनकि यदि तपाईँ आफूले आफूलाई प्रेम गर्नुहुन्न भने राम्रो महसुस गर्न असम्भव छ। जब तपाईँ आफ्नो बारेमा नराम्रो महसुस गर्नुहुन्छ त्यो बेला तपाईँले ती सबै प्रेम र हितहरूलाई चाहिँ रोक्नुहुन्छ जुन चाहिँ तपाईँको लागि भनेर ब्रह्माण्डमा घुमिरहेको छ। जब तपाईँ आफ्नो बारेमा नराम्रो महसुस गर्नुहुन्छ तब यस्तो लाग्छ भित्रबाट तपाईँको प्राण निक्लिरहेको छ। किनकि हरेक क्षेत्रमा तपाईँको सबै किसिमका भलोहरू, राम्रो स्वास्थ्य, पैसा र प्रेम आदि खुसी र राम्रो महसुस गर्ने फ्रिक्वेन्सीमा हुन्छ। असीमित ऊर्जा र स्वास्थ्यको अद्भुत भावना राम्रो महसुस गर्ने फ्रिक्वेन्सीमा हुन पुग्छ। जब तपाईँ आफ्नो बारेमा राम्रो महसुस गर्नुहुन्न त्यो बेलामा तपाईँ गलत फ्रिक्वेन्सीमा हुनुहुन्छ। यो फ्रिक्वेन्सीले तपाईँतर्फ नराम्रा र गलत व्यक्ति, स्थिति र परिस्थितिलाई तपाईँतर्फ आकर्षित गरिरहेको हुन्छ र त्यसै कारण हर बखत तपाईँलाई नराम्रो महसुस भइरहेको हुन्छ। तपाईँले आफ्नो फोकस बदल्नुपर्छ र आफूभित्र रहेका सम्पूर्ण अद्भुत कुराहरूको बारेमा सोच्नुहोस्। आफूभित्र सकारात्मक कुराहरूको खोजी गर्नुहोस्। जब तपाईँ यस्ता कुराहरूमा आफ्नो ध्यान केन्द्रित गर्नुहुन्छ, आकर्षणको नियमले तपाईँलाई तपाईँको बारेमा अरू महान कुराहरू देखाउँछ। तपाईँ जसको बारेमा सोच्नुहुन्छ उसलाई आकर्षित गर्छ। सुरुमा आफ्नो कुनै राम्रो गुणको बारेमा सोच्नुहोस्। आकर्षणको नियमले प्रतिक्रिया गरेर तपाईँलाई त्यस्तै धेरै विचारहरू दिनेछ। आफ्नो राम्रो गुणलाई खोजी गर्नुहोस्। यदि तपाईँले खोज्नुहुन्छ भने तपाईँले थुप्रै राम्रो गुणहरू पाउनुहुन्छ।